नेपालमा प्राकृतिक प्रकोप। नेपाल पहाडी देश हो। पहाडी क्षेत्रका जनताले पहिरो, बाढी, खडेरी र भूकम्पको सामना गरेका छन्। तीमध्ये पहिरो र बाढी पहाडहरूमा सामान्य प्राकृतिक प्रकोप हो। यी दुई प्रकोपको मुख्य कारण वनफडानी हो। तराईमा हावाहुरी र बाढी सामान्य हो। वर्षायाममा तराईमा आएको बाढीले धेरै गाउँ, सहर र धानबारी बगाउने गरेको छ। खडेरीले नेपालको अर्थतन्त्रमा नराम्रो असर गर्छ किनभने हामी कृषिमा निर्भर छौँ। यी प्रकोपहरूमध्ये नेपालमा सबैभन्दा कम विनाशकारी आँधी हो। प्रदूषण, वनफडानी र अन्य प्राकृतिक स्रोतहरूको विनाश नेपालमा प्राकृतिक प्रकोपको प्रमुख कारण हुन्। वनफडानीले पहिरो, बाढी र खडेरीलाई निम्तो दिन्छ। पहाडी क्षेत्रमा सडक बनाउँदा पहिरो जान सक्छ। पहाडमा माटोको क्षय एक नियमित प्रक्रिया हो जसले जमिनको उर्वरता, उर्वरा शक्ति घटाउँछ। माटो क्षयको मुख्य कारण परम्परागत खेती र वनफडानी हो। प्रदूषण र वनफडानीले नेपालमा आँधी आउने गर्छ। सामान्यतया भूकम्प प्राकृतिक रूपमा आउँछ। भूकम्प बाहेक सबै प्रकोपका लागि मानवीय गतिविधिहरू जिम्मेवार हुन्छन्। मानव जातिको विभिन्न क्रियाकलापबाट हुने प्राकृतिक प्रकोपलाई केही उपायहरू लागू गरेर न्यूनीकरण गर्न सकिन्छ। वन संरक्षण गरेर पहिरो र बाढीबाट हुने मानवीय क्षति र धनजनको क्षतिलाई कम गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गरेर हुरी बतास र खडेरी कम गर्न सकिन्छ। आधुनिक खेती प्रविधिको प्रयोग गरेर हामी माटोको क्षरण रोक्न उर्वरा माटोको संरक्षण गर्न सक्छौँ। नदीको तटबन्ध बनाएर बाढीबाट हुने मानवीय क्षति र धनजनको क्षतिलाई कम गर्न सकिन्छ। त्यसैगरी भूकम्पबाट सुरक्षित हुने वैज्ञानिक भवन बनाउन सकिन्छ। छोटकरीमा भन्नुपर्दा प्राकृतिक प्रकोपको धृष्टतालाई कम गर्न प्रकृतिको संरक्षण गर्नुपर्छ। भूकम्प बाहेक अन्य धेरैजसो प्राकृतिक प्रकोप मानव जातिको लापरवाही र खराब गतिविधिको परिणाम हो। हामी मानव जातिले प्रकृतिलाई उचित र इमान्दारीपूर्वक बचाउने हो भने अधिकांश प्राकृतिक प्रकोपलाई कम गर्न सकिन्छ। तसर्थ प्राकृतिक प्रकोप मानव गतिविधिहरूसँग नजिकको सम्बन्ध छ।